प्रचण्ड अर्थात् पुष्पकमल दाहालको पछिल्लो समयको इन्टरभ्यू आयो राजेन्द्र बानियासँग। त्यहाँ धेरै कुराहरू भएका छन्। फरक कुरा के छ, माओवादी अथवा अहिले रहेको नेपाली कम्युनिस्ट पार्टी जुन पुनर्गठित भएको छ त्यो के रह्यो, कस्तो रह्यो, धेरै कुराहरू सुनिन्छ। तर त्यहाँनिरको जुन टोन छ नि, प्रचण्डको टोन छ नि, त्यो चाहिँ म र मेरो पार्टी भन्ने नै छ। अर्थात् त्यो पार्टी जुन छ अथवा पहिला थियो माओवादी, त्यो भनेको म हुँ र त्यही खालको टसलकै कारणले चाहिँ बाबुराम निस्केको भन्ने खालको कुरा सुनिन्छ। मैले उसलाई मौका दिएँ, मैले उसलाई प्रधानमन्त्री बनाएँ, मैले गरेँ। हामीले बुझ्दा पार्टी भनेको चाहिँ उस्तै उस्ता विचार राख्ने, एउटा सामाजिक रूपमा उस्तै खालका विचार राख्ने व्यक्तिहरूको समूह हो। त्यसमा कोही नायकै हुन्छ, कोही नेता हुन्छ, कोही कार्यकर्ता हुन्छ र यो फेरिन्छ, चेन्ज भइरहन्छ, आइरहन्छ र नयाँ मान्छे आयो, नयाँ विचार आउँछ, नयाँ ऊर्जा आउँछ। तर यहाँ के देखिन्छ भन्दा हामी प्रचण्डको धेरै कुरो गर्दैनौँ, उनले जहिले आजीवन पार्टीका अध्यक्ष सधैँ रहिरहे उनी नै हुन्। तर उनलाई के लाग्दो रहेछ भन्दा म भनेकै पार्टी हो। जसै गरी ओलीले सिधै भन्छ नि, म हुन्जेलसम्म अर्को कोही पनि हुँदैन, म आउँछु बोल्छु, मेरो अधिवेशन सकिन्छ। त्यसै गरी अहिले हर्क साम्पाङ भन्दैछन्, हर्कवाद भन्ने उनले ल्याएका छन्, मै भन्दैछु, मैले जे भने त्यही हो पार्टीमा, म नै हो party, I am the state भन्ने खालको कुरा त्यो पनि सुनिन्छ। रवि लामिछानेको केसमा पनि केही हदसम्म त्यो सुनिन्छ, तर अलिक भेरिएसन खालका मान्छे आएकोले गर्दा, अलिक फरक फरक खालका मान्छेहरू, फरक फरक खालका मान्छेहरू एउटै सतहमा देखिनको कुराले गर्दाखेरि केही हदसम्म कम होला है भन्ने देखिन्छ। तर पनि त्यहाँ चाहिँ उनी नै मुख्य हुन् भन्ने देखिँदैछ। हो, बालको कुरा पनि त्यही केही हदसम्म त्यही कुरा छ हो हुन त। तर कुनै पनि पार्टीमा व्यक्ति प्रवृत्ति हाबी हुनु चाहिँ केही हदसम्म राम्रो हो। कसैको व्यक्तिको करिस्मेटिक क्षमताले पार्टीले सङ्गठित गर्छ, राम्रै कुरा हो, तर त्यो आवधिक हुनुपर्छ, निश्चित अवधि पछाडि त्यो फेरिनुपर्छ, किनभने नयाँ विचार त चाहियो नि, नयाँ कुरा त आउनु पऱ्यो नि। अब अहिलेका सबै नेताहरू, देउबाको पनि कुरो गरेँ यही बिचमा, देउबाकोमा चाहिँ अलिकति फरक देखिन्छ। काङ्ग्रेसमा चाहिँ प्राथमिक भन्छन् पहिलादेखि नै फरक देखिन्छ र पहिलादेखि नै विभिन्न धार अथवा गुटहरू काङ्ग्रेसमा एकैचोटि सह अस्तित्वमा रहन्छन् र एक गुटले अर्को गुटलाई गुटको अस्तित्व स्वीकार्छ। एमाले जस्तो निकाल्दै निकालेर पठाउँदैन अथवा माओवादी जस्तो हटाउँदै हटाउँदैन अथवा हर्क साम्पाङले अहिले त जुन मित्र परिवारको कुरा गरेका छन् फेरि फिर्ता आउला आउँछन् जस्तो कुरो त्यो खालको देखिन्छ। राजसभामा पनि अलिकति फरक खालको व्यक्तिको सतहमा चाहिँ टेक्न सक्ने भएकोले गर्दा त्यो देखिन्छ। तर यसरी व्यक्तिवादी प्रवृत्ति हावी भयो भने पार्टीमा एउटा छोटो समयलाई चाहिँ राम्रो गर्छ, यो आवधिक हुनुपर्छ र त्यस पछाडि चाहिँ नयाँ विचार र नयाँ ऊर्जा आउनुपर्छ। समय सँगसँगै परिवर्तित हुने कुराहरूसँग नयाँ कुरा आउन सक्नुपर्छ। कमसेकम दुई कार्यकाल भनेको छन् सबै पार्टीले, एमाले पनि त्यही भनेको थियो, त्यो हुँदाखेरि राम्रो हुन्थ्यो, फरक हुन्थ्यो। तर के हुन थाल्यो भने व्यक्ति हावी हुनु राम्रो कुरो होइन र प्रचण्ड पनि म नै हो नि, मैले गरेँ, मैले बनाएँ, मैले चाहिँ सबैलाई मौका दिएँ भन्ने कुरो देखिन्छ उनको इन्टरभ्यूमा। हामीले सुरु गरेको प्रचण्डबाटै, तर सबैको विश्लेषण त्यही हुन्छ, व्यक्तिवादी हावी हुनु हुँदैन। व्यक्तिको क्षमता, उसको कार्यकुशलताले निश्चित समयको लागि, एउटा अवधिको लागि पार्टीलाई महत्त्व दिनुपर्छ, पार्टीले त्यसबाट फाइदा लिनुपर्छ, त्यसपछि चाहिँ फेरि नयाँ व्यक्ति आउनैपर्छ, नयाँ ऊर्जा आउनुपर्छ, नयाँ सोच आउनैपर्छ। यही कुरो पनि जेनजी आन्दोलनको एउटा स्पिरिट हो।